सेयर बजारमा खास गरेर वाणिज्य बैंकहरूको सेयरमा लगातार गिरावट आएपछि नेपालका सेयर बजारका लगानीकर्ताहरू आन्दोलित भएका छन्। उनीहरूले एउटा चाहिँ 14 गते काठमाडौँको भृकुटी मण्डपमा एउटा भेला गरेर शनिबार दिउँसो 1 बजे माइतीघरमा आन्दोलनको पहिलो कार्यक्रम आयोजना गर्ने घोषणा गरेका छन्। लगानीकर्ताका नेता भनौँ तिलक कोइराला का अनुसार पुँजी बजारमा आन्दोलनका मुख्य नाराहरू चाहिँ स्वदेशी लगानीकर्ताको सुरक्षा गर, नसके स्टक मार्केट बन्द गर, लगानीकर्तालाई विदेश पलायन गराउने कार्य बन्द गर, लगानी मैत्री नीति लागू गर, मौलिक हक अधिकारको सुरक्षा गर, लगानीको क्याप खारेज गर, पुँजी बजारमाथिको नाङ्गो हस्तक्षेप बन्द गर, प्रिमियममा आइपिओ जारी गर्ने काम बन्द गर लगायत छन्। लगानीकर्ताहरूले।